हेलो गाइस, सेवारो नमस्ते, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो सुब्बा दाई च्यानलमा। अनि अहिले धेरै हाम्रो भिडियोहरू ग्याप भइरहेको छ। अनि हामी चाहिँ एउटा कामको व्यस्तताले, हाम्रो व्यवसाय नै यस्तै भएको कारणले अनि कामको व्यस्तताले गर्दाखेरि हामीले भिडियो बनाइराख्न पाएका छैनौँ। अनि आज धेरै दिनपछि फेरि पनि हामी तपाईँहरूको बिचमा नयाँ भिडियो लिएर आएका छौँ। अनि आज चाहिँ स्पेसली हाम्रो चाहिँ जहिले पनि धरानी हुन्थ्यो, यसपालि चाहिँ धादिङको कालो सुँगुर, यो जङ्गलकै सुँगुर भनेर हामीले चाहिँ ल्याएका छौँ, गाउँमा पालेको।
गाउँमा पालेको।
अनि यहाँ देख्नुहुन्छ धादिङको कालो सुँगुर। अनि यहाँ पनि त्यही सुँगुरकै मासु हल्का ग्रेभी हालेका छौँ। अनि यसलाई चाहिँ डामेको मात्रै छ। अनि यहाँ देख्नुहुनेछ पुरै डल्ले साग छ अनि मसरुम मिलाएका छौँ। अनि यहाँनिर सलाद छ, कालो चामल पनि हामी ल, अनि डल्ले खोर्सानी छ, अनि पिउनलाई पानी रहेको छ। हुन्छ, हामी खाने सुरु गर्नेछौँ। हाम्रो भिडियो हेरेर अनि इन्जोय लिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, हामी खान सुरु गर्नेछौँ, ढिलो नगरिकन। ल सलादबाट सुरु गर्नु पर्यो।
ल हामी भोकाइ पनि राखेका छौँ, हामी खाइहाल्ने है त।
सुरु गरिरहेको होला।
यस आज
धेरै दिनपछि
ग्रेभी चाहिँ छैन है, सुक्खा धेरै आइटमको तर सुक्खा।
यो
यो गाउँतिर चारो रक्सी पारेको त्यो कटहरू दिएर पालेको सुँगुर, गाउँकोलाई चाहिँ सुँगुरको मासु भनिन्छ है त।
कट। ल फर्स्ट बाइट।
हामी दिँदैछौँ। म चाहिँ मसरुमसँग फर्स्ट बाइट चाहिँ लिएँ है त सरहरूलाई। गाइस ल म लिएँ है।
खतरा दामी भएछ बाबा। वाह, डल्ले खोर्सानी। ओ भाइ, इलामको डल्ले खोर्सानी कान्छीमा पुग्यो।
यो पनि बुङ्गुरकै होइन?
बुङ्गुर होइन सुँगुर, सेम एउटै मासु। यो चाहिँ उयो गरेर डामेको, यो चाहिँ पकाएको।
सुँगुरको
गरम कठिन छ
फर्स्ट बाइट, सुँगुरको करङको मासु। दामी छ।
खतरा त। गाउँको भनेको गाउँको हुन्छ क्या है, एकदम रसिलो, जति चबायो त्यति चबाइराख्नु मन लाग्छ क्या, रसिलो।
जति त चबायो त्यति टेस्ट आउँछ होला।
बोसो पनि लुसुक्क लुसुक्क मिठो हुन्छ।
यो त गुलियो रहेछ हौ, पाकेछ क्या। हिजो अस्ति त अमिलो।
हो, यो चाहिँ मोरङको कालजामिर।
गुलियो पाक्दै गएछ।
हो रहेछ।
पदम सर, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने धादिङबाट गाउँबाट ल्याउनु भएको सुँगुरको मासु हामी चाख्दैछौँ है सर।
खाँदैछौँ भन्नु न, हजुरले दिनुभएको मासु खाँदैछौँ है।
खाँदैछौँ।
दाँत त कुदिजान्छ क्या अमिलो खाएपछि त। साग खाँदै हुनुहुन्छ नि।
खाँदैछु।
मिठो छ। 3 पिस
लास्टै मिठो भएछ है त्यो, पाइमा डामेको हो।
बोइल गरेर गाउँको अनि अर्ग्यानिक भनेको छ, जे चिज पनि मिठो, स्वास्थ्यलाई राम्रो हुने क्या। खोर्सानीको राख्ले, खोर्सानीको राख्ले।
खोर्सानी सर्क्यो क्या हो?
ओहो सरी, कलेजो नि मिठो भएको है।
कलेजो
सबै नै भित्र छ।
खै
खाइसक्यो, खाइसक्यो।
हजुर, मेरोमा त परेन क्या कलेजो।
परेन छ, परेन छ, परेछ।
अब त चाट्नु मात्रै पर्छ। खोर्सानी हजुर।
पिरो।
टोक्नु डर लाग्यो क्या, अलिक सर्की गयो।
किन?
मिठो भएर।
अम्बा छ हुन्छ कसलाई?
यस्तो गरेको।
ए।
मिठो।
म त खुर्सानी पिरो भएर पखरास खुर्सानी तर मिताएर म खान खान्छु भनेर जस्तो।
अब त यसरी सबै यो यस्तो गरेर योसँग मुछ्नु न। म त हात काटेको रहेछ क्या, पोलेको पुरै गयो। ओहो, अझै पो रहेछ है। एक एक पिस रहेछ नि। उ त हजुरको भाग ल।
भर्खर मैले टिपेर खाएँ, अझै पनि आधा आधा भाग भन्ने चाहिँ कुरा बुझियो। Last piece.
राम्रो नचबाई निल्ले। अनि दाँत कुरिहाल्यो। सानो वयसमा हुँदाखेरि यस्तो त पाँच छवटा खाँदा नि केही हुँदैन थियो। यो साथीहरू, उमेर सँगसँगै यो दाँत पनि खत्तम हुँदो रहेछ है। एक गाँस अमिलो खाएपछि अर्को गाँस खानु सके पो। पहिला उमेर जस्तो केही पनि नहुँदो रहेछ। अहिले यसरी चुस्नै फाल्ने।
भाइ साग।
यसरी चुस्नै फाल्ने। अब त अब साग त टोक्नु मिल्दैन होला।
मिल्छ।
Oh my God. खानु नै पाऊ। दाँत।
जुन दाँत कुरिया छ त्यही दाँतमा टोक्नुपर्छ क्या झन्। झम झराम झराम टोक्नुपर्छ।
तिनवटा चाहिँ चबाएपछि फेरि ठिक हुन्छ।
हो रहेछ। खुट्टानी दाएको जस्तै होइन, खुट्टानी दाएको नि डुङ्की डुङ छुइदियो, त्यसैले कुदायो भने त फेरि निको हुन्छ।
लु त साथी, खाइसक्यो त अनि।
यो सकाउँछु ल, एउटा मेरो भाग कमी ल। यो लास्टको चाहिँ दिन्छु ल। अब बेच्न चबायो भने चबाउनु सक्दैन दाँतले। लु हस् त साथीहरू, हामीले सबै खाएर सकाइसकेका छौँ। देख्नुहुनेछ हाम्रो थाला चाहिँ पुरा टिलिक्क भएको छ आज है। धेरै दिनमा मुकबाङ गरेको भएर सायद आज चाहिँ टिलिक्क भएको, कहिले कहिले उफ्रिन्छ, तर खानेकुराको बानी चाहिँ नराम्रो, तर उफ्रिहाल्छ, के गर्ने हुन्छ। फेरि पनि तपाईँहरूको बिचमा यसरी नयाँ भिडियो लिएर आउनेछौँ। अहिलेलाई चाहिँ बिदा पाऊँ। Bye bye.
Bye bye.